अभिलेख गर्ने काम पनि स्थानीय सरकारको रहेछ। यो अब अभिलेख गरेको छ कि छैन, किनभने अहिलेसम्म हामीले धेरै ठाउँहरूमा हेर्दाखेरि अभिलेख गरेको चाहिँ के के देखियो भने मन्दिरहरू कहाँ छ त्यो अभिलेख गरेको देखिन्छ होइन। अनि त्यहाँबाट केही केही गुम्बाहरू अभिलेख गरेको छ, अरू कुनै पनि गरेको अवस्थाहरू छैन। यो अभिलेख यति महत्त्वपूर्ण छ कि तपाईँको हाम्रो सांस्कृतिक भूमिहरू अभिलेखीकरण भएन भने त्यो चाहिँ अतिक्रमणमा पर्छ। अहिले धेरै ठाउँहरूमा चाहिँ हाम्रो आदिवासी जनजातिहरूको चाहिँ यो भूमिहरूमा चाहिँ यो खाली जमिन भनेर वडा कार्यालयहरूले वडा अफिसहरू बनाउनेदेखिको लिएर होइन, पर्यटकीय स्थलहरू बनाउनेदेखि लिएर अहिले यो हाम्रो शान्ता बहिनीहरू पनि हिँडिराख्नु भएको छ, बिना बहिनीहरू हिँडिराख्नु भएको छ।
ग्रामथानमै बनाइदिएको छ।
यो मोरङको धिमाल समुदायको अहिले ग्रामथानहरू सबै अतिक्रमण गरेर कानी के पो अरे त्यो
कानी पोखरी।
कानी होइन त्यो हाम्रो भाषामा चाहिँ के अरे त्यो
कानी पोखरी भनेको चाहिँ एउटा अन्धी।
अन्धीलाई चाहिँ के भन्छ, कारी कानी बेराङ, कानी बेराङ भन्दो रहेछ धिमाल समुदायको कानी बेराङ।
कानी बेराङ।
त्यो चाहिँ अन्धीले चाहिँ संरक्षण गरेको चाहिँ स्थान होइन। तर अहिले चाहिँ काने पोखरी भनेर यत्रो ठुलो कान बनाइदिएको छ, कान बनाइदिएको छ। अब त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हाम्रो त्यो क्षेत्र चाहिँ अन्धी आमाले संरक्षण गरेको भूमि नभएर अब त्यो चाहिँ के भयो, काने पोखरी भयो। त्यो सकियो, अब हाम्रो हिस्ट्री हो सकियो। अब तल हामी अस्ति पाल्पादेखि अलिक उता यो बागलुङ साइडमा गएको थियौँ, त्यहाँनिर चाहिँ एउटा के रहेछ लामदी भन्ने रहेछ। मगरहरूले चाहिँ लामदी भनेको चाहिँ लाम भनेको बाटो, दी भनेको चाहिँ नदी रहेछ। यो चाहिँ उनीहरूको अर्थमा चाहिँ के रहेछ भने बाटोको छेउमा भएको नदी होइन, खोला। पछि त्यसलाई चाहिँ लाम खोला भन्यो, खोलामा परिणत भयो। अहिले चाहिँ राम नदी भन्छ, राम नदी भयो। अब सकियो, त्यहाँ मगरको हिस्ट्री सकियो। अब तपाईँहरूको पनि यस्तो हिस्ट्रीहरू सकिने कामहरू भइरहेछ, त्यो हामीले हेर्नु पर्यो है। अब त्यो कारणले गर्दाखेरि हाम्रो सांस्कृतिक भूमिहरू चाहिँ अब दर्ता गर्ने कामहरू गर्नु पर्यो स्थानीय निकायमा। अस्ति हामीले एउटा थारू समुदायको नै ग्रामथानको विषय लिएर चाहिँ सर्वोच्च अदालतमा मुद्दा गरेको थियौँ। त्यहाँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको नाममा दर्ता भएकै रहेन सर भन्छ कि, यो त दर्ता हुनुभन्दा नेपालको ऐन आउनुभन्दा हाम्रो पहिलादेखिको ग्रामथान थियो भनेर हामीले भन्यौँ। अनि नापी कहिले आयो? नाप्दै त्यहाँ त 42 सालमा, 21 सालमा आयो, 22 सालमा। त्यति बेला किन गराउनु भएन भन्दाखेरि त्यति बेला त अब गराइएन भन्ने कुराहरू भयो। गराउनु पर्थ्यो नि त भन्दाखेरि अनि हामीले के भन्यौँ भने हाम्रो ग्रामथानमा ठुलो ठुलो संरचना हुँदैन, त्यो कारणले गर्दाखेरि बाहिरबाट आएको मान्छेहरूले चाहिँ त्यो ग्रामथान चाहिँ मन्दिर हो भनेर थाहै पाउँदैन। एउटा कुरा, बिहानदेखि बेलुकासम्म घन्टी बजाएर त्यहाँ कोही मान्छे पनि बस्दैन। त्यो भएको कारणले गर्दा त्यहाँ न मान्छे हुन्छ न ठुलो ठुलो संरचना नै हुन्छ। र दर्ता गर्न आएको मान्छेहरूले के हेर्छ भन्दाखेरि मन्दिर छ कि छैन भनेर हेर्छ। त्यो भएको कारणले गर्दाखेरि दर्ता हुन छुट भएको भनेर हामीले कुराहरू राख्यौँ। तर भए पनि ग्रामथानको पक्षमा फैसला भएन। तर अहिले के भइरहेछ भन्दाखेरि चाहिँ ग्रामथानको पक्षमा फैसला नभए तापनि त्यो ग्रामथान त्यहाँको गाउँलेहरू मिलेर उठाउनु दिएको अवस्थाहरू छैन। त्यसमा चाहिँ हाम्रो सावित्री बहिनीहरूदेखिको लिएर हाम्रो यहाँ आइपिएचआरडीहरू राखिराख्नु भएको छ। अहिले पनि सर्वोच्च अदालतको कर्मचारीहरू आएर त्यो हटाउने कोसिस गर्छ, तर त्यहाँनिर हटाउन सकिरहेको अवस्थाहरू छैन। अहिले सङ्गठित भइरहेको अवस्थाहरू छ। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो संरचनाहरू, हामीले सांस्कृतिक भूमिहरू चाहिँ अहिले दर्ता गराउनुपर्छ र दर्ता गराउने जिम्मेवारी चाहिँ स्थानीय सार्वजनिक तथा सामुदायिक सम्पत्तिको विवरण सहितको औद्योगिक अभिलेख राख्ने त दायित्व त दिएको छ नि त स्थानीय सरकारलाई। तर उसले राख्छ पनि, तर हाम्रो चाहिँ राख्दैन। तर अहिले चाहिँ धेरै ठाउँमा त्यो राख्ने क्रमहरू पनि चलेको अवस्थाहरू छ। अब यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि स्थानीय सरकारलाई आदिवासीहरूको उत्थान र विकासको लागि कानुन बनाऊ भनेर भन्यो हो। नेपालको संविधानले पनि भन्यो, अदालतको आदेशले पनि भन्यो। अब हामीलाई के चाहियो?
आन्दोलन
अब हामीलाई केही चाहिएन। नेपालको संविधानले पनि भन्यो, अनि स्थानीय सरकार सञ्चालन ऐनले पनि भन्यो, यतिले नपुगेर अदालतले पनि भन्यो आदिवासी जनजातिहरूको समस्या शान्तिपूर्ण, तीनवटा शब्द लेखेको छ हेर्नुहोस् है, तपाईँहरूले याद गर्नु पर्यो, शान्तिपूर्ण, न्यायिक र वैधानिक रूपमा समाधान गर्नुको लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घले कानुन बनाऊ। र कानुन के आधारमा बनाऊ? सन्धि र घोषणापत्रको मर्म अनुसार बनाऊ भन्यो। अब त्यो मर्म र भावनामा के छ भन्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको भूमि चलाउनुको लागि आदिवासीलाई नसोधी हुँदैन। आदिवासीहरूलाई असर पर्ने तिमीले कुनै पनि निर्णय र कानुन गर्छौ, बनाउँछौ भने त्यो सबैभन्दा पहिला आदिवासीलाई सोध भन्छ है। त्यो कारणले गर्दा यस्तो किसिमको कानुनहरू बनाऊ भनेर भनिसकेपछि अब कानुन बनाउन केहीले रोकेको छ? केले चाहिँ रोक्यो? अब चाहिँ अब हामीले नै
भात पकायो पकायो भन्छ, चामलै छैन भने कहाँबाट पकाउनु नि? भात पकायो भन्ने हुन्छ।
अब यसरी भइसकिसकेपछि संविधानले पनि भन्यो, ऐनले पनि भन्यो, यतिले नपुगेर हामी आदिवासी, तमाम आदिवासी जनजातिहरूको नेतृत्व गर्दै लाहौर लिपिले मुद्दा हाल्यो। मुद्दा हालिसकेपछि अदालतले पनि कानुन बनाऊ, तिमीले आदिवासीको समस्या समाधान गर भनेर भनिसकेपछि अब केहीले रोकेन। अब हामी आफै सङ्गठित भएर अगाडि बढ्नु पर्यो। अब यस्तो हो भने अब यो अदालतको आदेश आउनुभन्दा पहिले स्थानीय कुन कुन स्थानीय सरकारले ऐन बनाएको थियो त आदिवासीको लागि, तपाईँहरूलाई थाहा छ? छ। अब तपाईँहरूलाई अब कानुनले कहिले भन्यो? 72 सालमै भन्यो है। संविधानले कहिले भन्यो? 72 सालमै भन्यो, तिमीले कानुन बनाऊ है आदिवासीहरूको लागि भन्यो। अनि ऐनले कहिले भन्यो? 2074 सालमै भन्यो ऐन बनाऊ भनेर। अब यो भनिसकेपछि अदालतले त कहिले भन्यो? 82 सालमा भन्यो। तर त्योभन्दा अगाडि पनि स्थानीय सरकारले कानुन बनाएको थियो त आदिवासीको लागि भन्दाखेरि चाहिँ दुई चारवटा उदाहरण मात्रै दिन्छु तपाईँहरूलाई। यहाँबाट त्यति देख्दैन रहेछ है,
केही देखिँदैन।
यहाँबाट त केही पनि देखिँदैन रहेछ है।
हामी त्यही भएर यता फर्केर बसेको, त्यही भएर यता फर्केको।
है, तै पनि ठिकै छ, म तपाईँहरूले बुझ्ने गरी भनौँला है। यो 2077 सालमा नेपालको संविधान 72 सालमा आयो, 77 सालमा नै आदिवासीहरूको लागि विशेष कानुनहरू बनिनु थाल्यो। त्यो कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ बर्दिया जिल्लाको बार बर्दिया नगरपालिकाबाट सुरु भयो। त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आदिवासी थारू समुदायको चाहिँ परम्परा, संस्कार, संस्कृतिलाई चाहिँ मान्यता दिनुपर्छ। त्यो दिनको लागि चाहिँ बडघर भन्ने एउटा सामाजिक संस्था छ थारू समुदायको, त्यसलाई संरक्षण गर्ने भनेर आयो। त्यो आइसकिसकेपछि त्यहाँनिर चाहिँ मुद्दा हाल्ने कामहरू भयो, मुद्दा लेखियो। मुद्दा लेखिसकेपछि यो कसको लागि आएको थियो कानुन? विशेष गरी आदिवासी थारू समुदायको चाहिँ संस्कार, संस्कृति, परम्पराहरूलाई चाहिँ संरक्षण गर्ने भनेर ऐन आएको थियो। त्यो ऐनको विरुद्धमा मुद्दा पनि लेखियो। तर त्यो मुद्दा चाहिँ त्यो ऐनको विरुद्धमा मुद्दा लेखिसकेपछि त्यसको चाहिँ विरुद्धमा जानुको लागि चाहिँ को चाहियो? थारू नै चाहियो, किनभने बलियो हुन्छ नि त होइन। थारूको विरुद्धमा थारू जानु पर्यो। अहिलेसम्म त्यसरी नै लडाइराखेको, तर त्यहाँनिर कति थारू खोज्दाखेरि कोही थारू पाएन। यो ऐनको विरुद्धमा जानको लागि चाहिँ गैर थारूहरूले मुद्दा ड्राफ्ट पनि गरे, तर पक्षको लागि चाहिँ थारू नै चाहियो भनेर खोजे, थारू कोही पनि पाएन। त्यहाँनिर चाहिँ झन्डै झन्डै 75% थारू छ, तर कोही थारूले आफ्नो विरुद्धमा आफै गएन। त्यो कारणले गर्दाखेरि त्यो ऐन त्यत्तिकै, त्यो मुद्दा त्यत्तिकै थन्क्यो। यो ऐन लागू भइरहेको छ अहिलेसम्म पनि, अहिले पनि लागू भइरहेको छ है। फुटाउनु सकेन त्यहाँ थारूहरूलाई। त्यो भएको कारणले गर्दाखेरि यसले के विषयवस्तुलाई चाहिँ आधार लियो त भन्दाखेरि यहाँ हेर्नुहोस् है त, अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169लाई आधार मान्दै, आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007लाई आधार मान्दै, अनि त्यहाँबाट संविधानको धारा 221, 226 र अनुसूची 8 र 8 को 12 र 22, 8 को 12 र 22 मा चाहिँ के छ भने आफ्नो क्षेत्रभित्र रहेका संस्कार, संस्कृति, कला, भाषाहरूलाई चाहिँ संरक्षण गर्ने भन्ने छ, त्यसलाई पनि आधार लियो है। अनि त्यहाँबाट स्थानीय सरकार सञ्चालन ऐनको दफा 74 को, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 फ 4 5 लाई आधार लियो। 4 5 फ मा चाहिँ के भन्छ भने स्थानीय सरकारको क्षेत्र अधिकारभित्र, क्षेत्रभित्र रहेका मौलिक परम्पराहरूलाई भन्छ, मौलिक परम्पराहरूको संरक्षण गर्ने भन्छ। त्यो क्षेत्रको थारूहरूको परम्परा के हो? आयातित हो कि मौलिक हो? मौलिक हो। त्यो कारणले गर्दाखेरि थारूहरूको मौलिक संस्कृतिलाई चाहिँ संरक्षण गर्नुको लागि चाहिँ यो ऐनले भनेको कारणले गर्दाखेरि यो ऐनलाई आधार लिएर बनायो त घोषणाको बनायो है। अब यो मैले तपाईँहरूलाई यो प्रतिनिधिमूलक रूपमा मात्रै भनिरहेको छु है। अब काठमाडौँमा जाउँ, काठमाडौँमा पनि ल्यायो। कति बेला ल्यायो भन्दाखेरि चाहिँ काठमाडौँमा 78 सालमा ल्यायो। काठमाडौँमा 78 सालमा ल्यायो। त्यहाँ चाहिँ के ऐन ल्यायो भन्दाखेरि चाहिँ नेवार समुदायको संस्कार, संस्कृति र भूमि संरक्षण गर्नको लागि ऐन ल्यायो। चाहिँ 2000 कहिले ल्यायो? 78 सालमा ल्यायो। त्यहाँ चाहिँ विशेष गरी नेवार समुदायको संस्कार, संस्कृति र भूमि संरक्षण गर्नको लागि यो ऐनमा चाहिँ के विषय केलाई आधार लियो भन्दाखेरि चाहिँ यसमा पनि त्यही हो, आइएलओ 109, युएन ट्रिप, नेपालको संविधानको धारा 226, नेपालको संविधानको अनुसूची 8 को 22, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 र 93 भनेर ल्यायो। अनि ल्याइसकिसकेपछि चाहिँ यहाँ एउटा समिति पनि गठन गर्यो यो ऐनमा। त्यो समितिमा चाहिँ समिति गठन गर्यो। त्यो समितिको काम चाहिँ के थियो भने त्यो ठाउँको 7वटा ठाउँ तोकेको छ, त्यो 7वटा ठाउँको भूमि र संस्कृति संरक्षण गर्नुको लागि चाहिँ एउटा समिति बनिन्छ। र त्यो समितिमा चाहिँ को को सदस्य हुन पाउने भनेर चाहिँ के लेख्यो भने त्यो क्षेत्रमा जन्मिएर निरन्तर 15 वर्ष बसोबासो गरेको अनि नेवा देह दबु अथवा गुठीमा चाहिँ सदस्यता भएका अनि नेवा भाषा र संस्कृति जान्ने मात्रै त्यो समितिको सदस्य हुन पाउने र त्यो समितिको सदस्यले नै सबै भूमि संस्कार संस्कृतिको चाहिँ संरक्षण गर्ने भनेर ल्यायो। अब नेवा गुठीमा आबद्ध भएका र त्यही क्षेत्रमा बसेर निरन्तर 15 वर्ष चाहिँ बसोबासो गरेको हो भनेर भनिसकेपछि को पर्ने भयो भन्नुहोस् त? अनि नेवारको संस्कार संस्कृति र भूमि संरक्षण गर्नुको लागि चाहिँ हामी गएर हुन्छ त? हामी गएर त हुँदैन। उनीहरूकै संस्कार संस्कृति जान्ने त्यही भूमिमा उत्पत्ति भएकाले त गर्ने हो। त्यो कारणले त्यसरी राख्यो। अब यसमा पनि मुद्दा पर्नको लागि चाहिँ मुद्दा भइसकेको थियो, तर यसमा पनि त्यही पक्षमा चाहिँ जित भयो। त्यो कारणले गर्दाखेरि 2078 सालमा चाहिँ नेवारको लागि चाहिँ विशेष गरी चाहिँ किर्तिपुर नगरपालिका है, यो किर्तिपुर नगरपालिकामा चाहिँ यसरी आयो। अब यो दुईटा हेरिसकिसकेपछि अब हाम्रो छिमेकीतिर हेरौँ है। अब छिमेकी इटहरीको हेर्नुहोस् त, इटहरीमा के गर्यो भन्दाखेरि चाहिँ इटहरीले एक वर्ष पहिले थारू भूमि सूचीकरणको लागि प्रत्येक वडामा पत्र पठाएको। अहिले त झन्डै झन्डै 2-2.5 वर्ष भयो होला। सावित्रीजी यो चिठी पठाएको कति भयो? 2 वर्ष भयो। यहाँ के भयो भन्दाखेरि चाहिँ थारू समुदायको चाहिँ यहाँ पानीघट्टा छ होइन, ग्रामथान छ अनि पोखरी छ, तिनवटा चाहिँ सांस्कृतिक भूमिहरू हो। त्यो सांस्कृतिक भूमिहरूको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन सञ्चालन ऐनको दफा 11 ले चाहिँ के भन्छ भने सामुदायिक भूमिहरूको चाहिँ सांस्कृतिक भूमिहरूको रेकर्ड राख्ने भन्छ। त्यो कारणले गर्दा हाम्रो भूमिहरू चाहिँ हराइसक्यो, रेकर्ड राख भनेर चाहिँ दबाब दिइसकेपछि प्रत्येक वडामा चाहिँ थारू समुदायको चाहिँ यो ग्रामथान, पानी घट्टा, पोखरीहरूको चाहिँ संरक्षण तथ्याङ्क ल्याउनु भनेर प्रत्येक वडामा पठायो। तर थारू नै वडा अध्यक्ष भएको ठाउँबाट पनि त्यो सङ्कलन भएर अहिलेसम्म नगरपालिकामा आएको छैन भन्छ। कतिले आयो होला, कतिले आएको छैन। तर त्यहाँ जे होस् थारू समुदायको सांस्कृतिक भूमि संरक्षणको लागि चाहिँ रेकर्ड ल्याऊ भनेर त पठायो नि त, पठाउनु त नगरपालिकाले, होइन? तर त्यो अहिलेसम्म रेकर्ड नगरपालिकामा आउन सकेको अवस्थाहरू छैन। अब ऐन अर्को के गर्यो भन्दाखेरि चाहिँ ऐन निर्माणको अन्तिम चरणमा राजपत्रमा प्रकाशित हुन बाँकी थारू नागरिक प्रथम नागरिक थारू समुदायको संरक्षण, सम्वर्धन र विकास सम्बन्धी ऐन 2080 यो ऐन बनिसक्यो, प्रमाणीकरण पनि भइसक्यो इटहरीमा। तर अन्तिममा राजपत्रमा आउनुपर्छ। अघि भनियो नि स्थानीय राजपत्रमा आउनुपर्छ, तर त्यो स्थानीय राजपत्रमा आएको छैन, केहीले रोकेको छैन। ऐन पनि पास भयो हो, प्रमाणीकरण पनि भइसक्यो, होइन सर? प्रमाणीकरण पनि भइसक्यो। अब लागू हुनुको लागि चाहिँ राजपत्रमा निकाल्नु पर्यो। राजपत्र भनेको एउटा पत्रिका हो, सरकारको पत्रिका। त्यो सरकारको पत्रिकामा निक्लिनुपर्ने अहिलेसम्म रोकिएको छ। किन हो त्यो चाहिँ बुझ्न सकिएन। त्यसमा चाहिँ थारू कल्याणकारिणी सभाको केही जिम्मेवारी हुन्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ अब थारू कल्याणकारिणी सभाले महासङ्घ, किनभने अभिभावक संस्था भनेको त महासङ्घ हो, नेफिनसँग समन्वय गरेर अब यसको लागि चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता म देख्छु। अब अर्को रामधुनी नगरपालिका, रामधुनी नगरपालिकाले त 100 त्यो भित्र रामधुनी नगरपालिकाभित्र भएका 125वटा थारूहरूको ग्रामथान सूचीकरण गरिसक्यो, किताबै निकालिसक्यो। अब तपाईँ हाम्रो भएको छैन, तपाईँ हाम्रो हो साकेला थान होला, गुम्बा होला, मठ मन्दिर त पहिल्यै भइसकेको छ, त्यो भन्नै परेन होइन। गुम्बा होला, अनि तपाईँहरू नाच्ने ठाउँ होला, तपाईँहरूको चरणको लागि राखेको ठाउँहरू होला, सिकार खेल्ने ठाउँहरू होला, वन जङ्गलहरू होला, यो कहीँ पनि केही पनि भएको छैन। उराउँको भएको छ? उराउँको पनि छैन, कसैको पनि भएको छैन। तर थारूको चाहिँ ग्रामथान भइसक्यो। यो पहिलो अभ्यास हो, यसैलाई आधार लिएर हामीले पनि अब गराउन सक्छौँ है। अब यो रामधुनी नगरपालिकामा चाहिँ 125वटा दर्ता गरायो ग्रामथान, होइन? र अब त्यहाँनिर चाहिँ कानुन बनाउने भनेर एउटा मस्यौदा समिति पनि गठन गरेको छ भन्छ है। अब तपाईँ हामीले चाहिँ हाम्रो लागि के गर्ने भन्ने कुराहरू हो कि। अनि कतिपय ठाउँमा चाहिँ के भन्दो रहेछ भने हामीले हिजो पनि छलफल गऱ्यौँ, आदिवासीको लागि बनेपछि त अर्कोको लागि पनि बनाउनु पर्छ नि भनेर भन्छ अरे। कानुनले दिन्छ भने बनाउने हो सबैको, कानुनले दिनु पऱ्यो नि त। त्यहाँनिर हेर्नुहोस् त, अघि ऐन बनाउँदाखेरि युएन ड्रिप ILO 169लाई आधार मान्दै नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 देखिको लिएर 221 र 126लाई आधार मान्दै भनेर बनायो नि। त्यो आधार हुनु पऱ्यो नि त अरूको पनि। हाम्रो त आधार छ नि त, अरूको पनि आधार छ भने बनाऊ, रोक्न त मिलेन नि त कसैको पनि। कानुनले दिन्छ भने बनाउने होइन, हामीलाई त कानुनले त दिँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामीले के गर्ने भन्ने कुराहरू हो। अब यो छोडिदिउँ, यो इटहरीले बनाएको छ, यो राजपत्रमा निक्लिन बाँकी छ, यो तपाईँ हामीले अब अगाडि बढ्ने कुराहरू आयो। अब मैले अघि के भने भन्दाखेरि ऐन र संविधानले दिए अनुसारको बनाएको हामीले चर्चा गऱ्यौँ केही स्थानीय निकायहरूको। अब सर्वोच्च अदालतबाट 2082 सालमा यो जुन आदेश आयो, मर्म र भावना बमोजिम यो आदिवासीहरूको समस्या समाधान गर भनेर जुन आदेश दियो, त्यो आदेश दिइसकेपछि चाहिँ कुन गाउँपालिकाले के गर्यो भन्ने कुराहरू हामीले हेर्दाखेरि एउटा गाउँपालिकाले चाहिँ पारित गर्यो। यो चाहिँ असार 10 गते, यो अलिकति देखिएन, यो यो कटहरी के भन्छ, कटहरी गाउँपालिकाले चाहिँ त्यो यो आदेश कहिले आयो भन्दाखेरि चाहिँ यो भदौ असार होइन वैशाख जेठमा आयो, यो जेठमा आयो। असार 10 गते चाहिँ कटहरी गाउँपालिकाले पास पनि गर्यो उसको नीति र कार्यक्रममा। के भनेर पास गर्यो भन्दाखेरि चाहिँ यो मैले यो सेयर पनि गरेको थिएँ, तपाईँहरू कतिले हेर्नुभयो भएन थाहा भएन होइन। यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ धेरै यसले 5-6 वटा पास गर्यो। अहिले महिला यो हाम्रो निफको साथीहरू पनि हुनुहुन्छ होइन, निफको कुराहरू पनि पास गरेको छ कटहरीले। कटहरीले के गरेको छ भने यो सिड कटहरी सिड र सिडको GR 39 को सिफारिस अनुसार ऐन नीति नियम र बनाउने भनेर पनि पास गरेको छ। अब यसमा चाहिँ के भनेर पास गर्यो भन्दाखेरि उसको एजेन्डा नम्बर 168मा, कटहरीको एजेन्डा नम्बर 168मा चाहिँ सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 074 WO 0053 मा जारी निर्देशनात्मक आदेश अनुसार ILO महासन्धि र महासन्धि नम्बर 169 यो Indigenous and Tribal Peoples Convention 1989 र UNDRIP United Nation Declaration on the Rights of Indigenous Peoples UNDRIP 2007 को कार्यान्वयन गर्नको लागि कानुन, नीति, कार्ययोजना तथा निर्देशिका यसै आर्थिक वर्षभित्र पारित तथा तर्जुमा गरी लागू गरिनेछ र यसको लागि आवश्यक बजेट गाउँसभाबाट नियमअनुसार विनियोजन गरिनेछ। उसले त प्रष्ट लेखेर जस्तो छ त्यस्तै पारित गर्यो। अब यो आइसकिसकेपछि उसले बजेट, नीति, नियम पनि बनाउने एउटा बाटो खुल्यो। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ यसरी पारित गरिसकेको अवस्थाहरू छ। त्यो चाहिँ तपाईँहरूले कटहरी गाउँपालिकाको नीति अहिले के पास भएको छ, यो नीति कार्यक्रम तथा बजेट भन्ने छ, त्यहाँ पब्लिस पनि गरिसकेको छ। तपाईँहरूले त्यहाँ कटहरी गाउँपालिकाको नीति यसपालिको बजेट, यसपालिको है 2082-83 को नीति बजेट तथा कार्यक्रम भनेर त्यहाँ एउटा पुस्तक पब्लिस गरेको छ। त्यो पुस्तक हेर्नुभयो भने त्यो पुस्तकको चाहिँ 168देखि झन्डै झन्डै 72सम्म आदिवासीको कुराहरू लेखेको छ, त्यो पास गरेको छ। त्यो कारणले गर्दा तपाईँहरूले पनि त्यो एकताल हेर्नुहोस् है त। कटहरीको हेर्नुहोस् है त ल, कटहरीको के भनेर हेर्नुहोस् त, कटहरी गाउँपालिका भनेर वेबसाइट खोल्नुहोस्, त्यहाँनिर चाहिँ 2082 र 83 को नीति कार्यक्रम तथा बजेट भन्ने छ किताब। त्यो किताब डाउनलोड गर्नुहोस्। त्यो डाउनलोड गरिसकेपछि 168देखि मुनि हेर्नुहोस्, यो सबै पास गरेको छ। त्यसरी अब मैले यहाँ कन्क्लुजन के गर्नु खोजेँ भन्दाखेरि चाहिँ ऐन अनुसार पनि संविधान अनुसार पनि धेरै गाउँपालिकाहरूले आदिवासीहरूको लागि विशेष कानुनहरू बनाएको रहेछ र यो अदालतको आदेश भइसकेपछि कटहरी गाउँपालिकाले नीति कार्यक्रममै राखेर पास गरिसक्यो। त्यो भएको कारणले गर्दाखेरि जहाँ जहाँ आदिवासी जनजाति फ्रेन्डली स्थानीय सरकार छ त्यहाँ केही कामहरू गरेको छ र जहाँ जहाँ चाहिँ आदिवासी जनजाति सङ्गठित रूपमा चाहिँ अगाडि बढेको छ त्यहाँ गरेको छ केहीमा है, तर अरू ठाउँ नगरेको कारणले गर्दाखेरि अब हाम्रो दायित्व चाहिँ के भयो भने स्थानीय सरकारले आदिवासीको लागि कानुन बनाउनुपर्छ। त्यो कानुन बनाउनुको लागि कानुनले छेकेको छैन र अदालतले पनि निर्देशन जारी गरिसकेको छ है। अब त्यहाँ एउटै कुरा मात्रै रहेको छ, तपाईँ हामी अब अगाडि बढ्नु पर्यो है। अब अर्को सर, अर्को अर्को यो सरी यो भइसक्यो। अब हामीले यति हेरिसकेपछि अब स्थानीय कानुन बनाउन कुनै अवरोध छ? छैन है आदिवासीको लागि। अब हामी केही गर्न सक्छौँ? केही लाग्यो भने सकियो। अब लाग्यो भने सकियो भने आगामी दिनमा अपनाउने रणनीति के हुनसक्छ त? अब हाम्रो के गर्ने त अब हामी? ल अब तयार अघि एउटा खुब राम्रो कुरा राम सरले के गर्नुभयो भन्दाखेरि चाहिँ अब तपाईँ हामी प्रत्येक गाउँपालिका अथवा नगरपालिकामा गएर चाहिँ यो दस्तावेजको विषयमा चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ नेफिनमा एकपटक छलफल गरेर कहाँ कहाँ कसरी चाहिँ डेलिगेसन जाने भनेर चाहिँ हामी जानुपर्छ भनेर जुन कुरा गर्नुभयो, पहिलो स्टेप चाहिँ मेरो लागि मेरो पनि सोचमा चाहिँ त्यही हुन्छ कि जस्तो लाग्छ है। है हो, त्यो भएको कारणले गर्दाखेरि अब पछाडि तपाईँहरूको मेल एड्रेस लेखिदिनु होला, फोन नम्बर र मेल एड्रेस पछाडिपट्टि, त्यहाँ तपाईँहरूलाई यो अदालतको आदेश अथवा आवश्यक कागजपत्रहरू पठाइदिनुहुन्छ है। र अर्को कुरा चाहिँ अर्कोपट्टि चाहिँ के लेख्नुहोस् भने आगामी रणनीति तपाईँहरूको के हुन्छ एउटा शब्दमा लेख्नुहोस् त, तपाईँहरूलाई के लागेको छ
एउटा वाक्यमा एकजनाले एउटा
लेख्नुहोस् त। अनि त्यसो गरिसकेपछि अनि हाम्रो
लागू हुन्छ हैन, बाध्य भने त्यसलाई हामी सर्टिङ गरिहाल्छौँ।
यति बेला सर्टिङ गर्ने हो के?
त्यो भयो भने त झन् धेरैको भावना यो रहेछ भन्ने भएन त।
ल अब त्यो गरौँ है त। यहाँ तपाईँहरूलाई बाँडिँदैछ, यो बाँडिएकोमा चाहिँ तपाईँहरूले ठ्याक्कै लेखेर चाहिँ हामीलाई पठाइदिनु होला। एउटा चाहिँ मलाई के लाग्छ भने एउटा चाहिँ नेफिनमा बसेर, किनभने नेफिन हाम्रो अभिभावक संस्था हो।
एक वाक्यमा आफ्नो एउटा रणनीतिक।